पालिकाको आम्दानी असाध्यै थोरै छ। थोरै आम्दानीले असीमित विषयवस्तुहरूलाई, असीमित मागहरूलाई पुरा गर्नुपर्नेछ। यसलाई हामीले प्रत्येक टोल टोलबाट नै हामीले योजना सुझावहरू सङ्कलन गर्दै गर्दै आइरहेका छौँ। गाउँपालिका भनेको एउटा अभिभावक हो, यो गाउँपालिकावासी सम्पूर्ण नागरिकहरूको। अब अभिभावकले घरका सदस्यहरू घरमा जे पाक्छ त्यो बाँडेर सबैलाई चाहिँ चित्त बुझाउने हो। कुनै एउटा सदस्यले टन्न खानुहोस्, कुनै एउटा सदस्य भोकै बस्नुहोस् भनेर भन्नु चाहिँ मिल्दैन, होइन? यो पालिकाभित्रबाट जे जति योजनाहरू, अत्यावश्यक योजनाहरू आछन् तिनलाई प्राथमिकता दिएर यी विषयवस्तुहरूलाई सम्बोधन गर्ने, सबै नागरिकहरूका समस्याहरूलाई समाधान गर्ने, आफ्नो स्रोत साधन हेरेर समाधान गर्ने हिसाबले अगाडि बढोस्। हाम्रो आय आर्जन वृद्धिको लागि यो नीति तथा कार्यक्रम पनि महत्त्वपूर्ण हुनसक्छ। अगाडि भने जस्तै कुनै पालिकाको हाम्रै स्याङ्जा जिल्लाभित्र कुनै पालिकाको 18-20 करोड वार्षिक आयोजन छ, तर हाम्रो असाध्यै कम छ। तर हामीसँग सम्भावनाहरू छन् नि त। विश्वको 1 अर्बभन्दा बढी हिन्दूहरूको जनसङ्ख्या छ। ती हिन्दूहरूको आस्थाको केन्द्र हाम्रो गाउँपालिकाभित्र छ। त्यहाँ सामान्य जाने पूर्वाधारहरू बनाउने, होइन? त्यो अन्दानतिर हेर्दा देवीस्थान मन्दिरसम्म त हामीले बाटो लान सक्छौँ नि, होइन? त्यहाँसम्म सानो गाडीहरू लिएर जाने सामान्य सहज पहुँच बनाउने, त्यहाँबाट पैदल यात्रा गर्दै अम्दानदीसम्म पुग्ने, त्यहाँ त्यस्तै खालको पूर्वाधार सामान्य थोरै मेहनत गर्दाखेरि पनि हामीले पूर्वाधार बनाइदियौँ भने अब इन्डिया नजिक छ।
त्यही कुरालाई मैले सपोर्ट गर्दै भने सबैभन्दा मेन भनेको चाहिँ एउटा र अर्का वडाहरूलाई जोड्ने हो। हामीले चाहिँ यो वनको जङ्गलबाट चाहिँ 85 यदि बाटो निकालिदिन सक्ने हो भने ट्रेकिङ रुट एकदम राम्रो, त्यो जुका नलाग्ने खालको बाटो बनाएर हाम्रो यतापट्टि जसरी एबिसीमा जसरी मार्दी हिमालमा मान्छेहरू जान्छन्, टुरिस्टहरू त्यसरी नै आउँछन्, सम्भावना एकदम धेरै छ। अन्दानतिर लिएर बाँकी कन्टिन्यू गर्ने।
मैले हजुर, यसलाई चाहिँ यो अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र हामीसँग छ, होइन? यो चाहिँ पहिल्यै प्रचार भइसकेको छ, हामीले प्रचार गर्नै पर्दैन। मात्र पर्यटन व्यवसायहरूसँग मिलेर प्याकेज बनाउने, त्यहाँ पुग्न सहज वातावरण बनाइदिने, त्यसपछि त्यहाँ गइसकेपछि स्टे गर्नलाई त्यहीँको समुदायसँग मिलेर यसो एट्याच बाथरुम टोयलेट भएको चाहिँ 8, 10, 15, 20वटा चाहिँ रुमहरू बनाइदिने, होइन? त्यो गरिसकेपछि त्यहाँ स्टे गर्न सक्ने, बिस्तारै आफै स्टेप बाई स्टेप हुन्छ, एट the night चाहिँ चेन्ज हुँदैन। तर हामीले चाहिँ केही न केही प्रयास गऱ्यौँ भने यो चाहिँ आम्दानीको स्रोत हाम्रो वृद्धि हुनसक्छ। पञ्चासे त्यस्तै रमणीय छ, डढे त्यस्तै रमणीय छ। अब अहिले।